एसईई इक्जामको तयारी गरिरहनुभएका सम्पूर्ण विद्यार्थीहरूलाई क्लास 10 म्याथमेटिक्स भिडियो सिरिजमा स्वागत गर्न चाहन्छु। एसईई इक्जाम 2080 अन्तर्गत कोशी प्रदेश अर्थात् कोशी प्रोभिनेन्समा सोधिएको क्वेसन नम्बर 1 सेटको एकदमै इम्पोर्टेन्ट क्वेसन लिएर उपस्थित भइसकेको छु। यदि तपाईँले म्याथमेटिक्स डे 1 भिडियो हेर्न छुटाउनु भएको छ भने एकपटक हेर्नुहोला। अब सुरु गरौँ आजको हाम्रो कन्टेन्ट। एउटा विद्यालयका 50 जना विद्यार्थीहरूलाई साधारण धार वा प्राविधिक धारमध्ये कुन धार मनपर्छ अर्थात् कुन धार अध्ययन गर्ने रुचि छ भनी सोधिएको सर्वेक्षणमा प्राप्त भएको विवरण यहाँ दिएको छ। 34 जनाले साधारण धार अध्ययन गर्न मन पराउने बताए, 24 जनाले प्राविधिक धार अध्ययन गर्न मन पराउने बताए, 9 जनाले दुवै धार अध्ययन गर्न मन पराउँछन्। In a survey of 50 students, 34 students like to study general stream, 24 like to study technical stream and 9 like to study both stream भनेर हामीलाई मेन इन्फर्मेसनमा क्वेसनको मेन पार्टमा दिया छ र ए, बी, सी र डी सब क्वेसनमा हामीलाई 6 मार्क्सको क्वेसन सोधिया छ। सब क्वेसन एमा भनेको छ साधारण धार मन पराउने विद्यार्थीको समूहलाई जी र प्राविधिक धार मन पराउने विद्यार्थीको समूहलाई टीले सङ्केत गर्नुपर्नेछ अर्थात् मान्नुपर्नेछ। The set of student who like general stream is denoted by G and technical stream is denoted by T भनेर लेट गर्नु भनेर चाहिँ हामीलाई इन्फर्मेसनमा क्वेसनमै दिया छ भने हामीले अरू सिम्बल अरू सङ्केत जनाउन पाइएन। अब हामी कसरी स्टार्ट गरौँ भने साधारण धार मन पराउनेलाई जी र प्राविधिक धार अध्ययन गर्न मन पराउनेलाई टी भनेर मानौँ। साधारण धार र प्राविधिक धार अध्ययन गर्न मन पराउने विद्यार्थीको समूह क्रमशः। साधारण धारलाई अगाडि हामीले लेखेका छौँ, साधारण धारलाई हामीले जनाउँछौँ जी र प्राविधिक धार पछाडि छ त्यसलाई हामी लेख्छौँ टी छन् भनेर हामीले यसरी मान्नु पर्यो। Let the sets of students who like general stream and technical stream G and T respectively. General stream G and technical stream T ले डिनोट गरिएको छ भनेर सुरुमा हामीले लेख्यौँ। इन्फर्मेसनमा सुरुमा भनेको छु total number of student participate in survey कति छ भन्दा 50 छ। त्यसैले डाइरेक्ट लेखिदिउँ cardinality of U is equals to 50 हुने भयो। त्यसै गरी who like to study general stream साधारण धार मन पराउनेलाई हामीले जीले जनाएको छ, डिनोट गरेको छ। यो दिया छ हामीलाई 34 एन्ड टेक्निकल स्ट्रिमको कार्डिनालिटी छ, cardinality of technical T 24 दिया छ। त्यसै गरी लास्टमा हामीलाई दिया छ 9 जनाले दुवै धार अध्ययन गर्न मन पराउँछन्, 9 like to study both stream, both stream दुवै मन पराउँछन् भनेपछि हामी त्यसलाई के लेख्छौँ भन्दा intersection G intersection T is equals to 9। यो चाहिँ हामीलाई मेन पार्टमा दिएको इन्फर्मेसन भयो। क्वेसनमा दिएको स्टेप बाई स्टेप हामी सल्भ गर्नेछौँ। एमा हामीले डिनोट गरिहाल्यौँ जी र टी। त्यस पछाडि भनेको छ कि गणनात्मकता लेख्नुहोस् भनेको हुन्छ प्रायः जसो क्वेसनमा दुवै धार अध्ययन गर्न मन पराउने विद्यार्थीको गणनात्मकता, त्यही लेखिदिने, दुवै धार अध्ययन गर्न मन पराउने विद्यार्थीको गणनात्मकता भनिदिने। यसलाई हामीले जनाइन्छ कि cardinal number of G intersection T is equals to 9, जो हामीले अगाडि पनि लेखिसकेका छ। यति लेखिदियौँ भने हाम्रो एमा सोधिएको क्वेसनको सल्भ हुन्छ र 1 मार्क्स यसबाट चाहिँ हामीले पाउन सक्छौँ। Cardinality of student who like to study both subject, that is number of G intersection T is equals to 9। अब हेरौँ बीमा भेन डायग्राममा, भेन चित्रमा प्रस्तुत गर्नुपर्ने छ हामीलाई दिएको इन्फर्मेसन। दिएको तथ्यलाई भेन चित्रमा देखाउँदा भनेर लेखिदिने, एउटा रेक्टेङ्गुलर बक्स बनाउने, आयतकार बक्स बनाउने र यहाँभित्र चाहिँ उपसमूह अर्थात् जी र टीलाई चाहिँ ओभरल्यापिङ इन्टरसेक्सन दिएको छ हामीलाई, दुवै साझा पार्ट दिएको छ, त्यसैले गर्दाखेरि यसलाई इन्टरसेक्सन भएको अथवा खप्टिएको समूह बनाउनु पर्यो। यसलाई जनाउने कि एउटा जी भयो उपसमूह र अर्को भयो टी। दिएको तथ्यलाई भेन चित्रमा प्रस्तुत गर्दा सबैभन्दा ध्यान दिनुपर्ने कुरा के हो भने इन्टरसेक्सनबाट सुरु गर्ने, बिचको पार्ट यदि छैन, अहिले त हामीलाई छ इन्टरसेक्सन कति छ भन्दा 9 छ, दुवैमा मिल्ने साझा थिएन भने एक्स सपोज गरेर भए पनि लेख्नु पर्यो। त्यसले गर्दाखेरि फर्स्टमा हामीलाई दिएको छ, यहाँ 9 लेखिदिउँ। अब यो जीको सर्कलमा, जीको गोलो वृत्तमा चाहिँ हामीले बनाउनु पर्ने जम्मा 34 हो। अलरेडी 9 लेखिसकेपछि हामीले 34मा 9 सब्ट्र्याक्सन घटाएर राख्नु पर्यो अन्ली जीको पार्टमा, भने कति हुन्छ 34 माइनस 9 भनेको यहाँ हुन्छ 25। त्यसै गरी टीमा पनि हाम्रो पार्नुपर्ने कति छ 24, 24मा 9लाई घटाइदिने कति हुन्छ 15। कम्प्लिमेन्ट है, दुवै मन नपराउने, यहाँ हामीलाई त दिएको छ कति भन्दाखेरि number of U is equals to 50 छ। नम्बर अफ you 50 छ भने अब हामीले चाहिँ कम्प्लिमेन्टको भागलाई बाहिरपट्टि, यहाँ त कोही मन नपराउने कोही भनेको छैन। क्वेसन सीमा हेर्ने, सीमा हामीलाई क्वेसन पनि सोधेको छ कि कुनै पनि धार मन नपराउने विद्यार्थीको सङ्ख्या पत्ता लगाउनुहोस् भनिरहेछ भने जो चाहिँ हामीले पत्ता लगाउनु पर्ने छ यो भेन चित्रमा चाहिँ बाहिर, भेन डायग्राममा चाहिँ बाहिरपट्टि बस्छ, यसलाई चाहिँ हामीले एक्स सपोज गरेर लेखिदिने, भेन चित्र बनाउँदा एक्स सपोज गर्ने, यहाँ माथि लेखिदिने कि क्वेसनमा के लेखिदिने भन्दाखेरि जो कम्प्लिमेन्टको पार्टलाई हामीले एक्स सपोज गरेको छ यो कुरालाई यहाँनिर भनिदिने, G union T complement is equals to X मानौँ भनेर भनिसकेपछि अब त्यो एक्सलाई चाहिँ यहाँ बाहिर हामीले सो गर्न, प्रस्तुत गर्न सकियो। यसरी भेन चित्रलाई हामीले प्रस्तुत गऱ्यौँ। अब सी नम्बरमा भनेको छ भेन चित्रको प्रयोग गरी, फर्स्ट स्टेपमा छ भेन चित्रको प्रयोग गरी, अर्थात् by using Venn diagram. Using Venn diagram भनेपछि हामीले फर्मुला युज गर्ने होइन, यो भेन डायग्रामलाई हेरेर गर्ने हो। By using Venn diagram, by using Venn diagram, Venn चित्रबाट भनेर लेखिदिने। भेन चित्रमा के छ भन्दाखेरि जम्मा विद्यार्थी सङ्ख्या 50 हो, 50 जना हो भने यहाँ चारवटा पार्ट छ, only G intersection G intersection T र अन्ली टी, फेरि बाहिर छ हाम्रो कम्प्लिमेन्ट। भनेपछि यो चारवटा पार्टलाई जोड्यो भने 25 plus 9 plus 15 plus X जोडियो, एड गरियो भने 50 आउँछ। यहाँ लेखिदिउँ number of U is equals to 50, यो दिएको कुरा हो हामीलाई भेन डायग्राममा। अर लेख्ने, अब यो नम्बर अफ you निकाल्न होइन, कुन कुन पार्टलाई जोड्छौँ हामी, कुन कुन पार्टलाई जोडेर यु निकाल्छौँ भन्दाखेरि अन्ली जी, अन्ली जीलाई जोड्छौँ, प्लस अन्ली टीलाई एड गर्छौँ, जोड्छौँ, अन्ली टी प्लस इन्टरसेक्सन पनि एड गर्छौँ, जी इन्टरसेक्सन टी, र बाँकी रहेको बाहिरको कम्प्लिमेन्टको पार्टलाई पनि जोडिदिन्छौँ, G union T complement is equals to 50। Or अब रेस्पेक्टिभ त्यहाँबाट भेन डायग्रामबाट भ्यालुहरू राखिदिउँ। अन्ली जी भनेको 25 plus only T 15 plus intersection 9, कम्प्लिमेन्टलाई हामीले सपोज गरेका छौँ कि एक्स भनेर 50 लेखिदिने। Or sum of 25, 15 and 9, 25, 15 र 9 को योगफल कति हुन्छ? 49 हुने भयो। 49 plus x is equals to 50 or x is equals to 50 minus 49। यो प्लस 49 पछाडि राइट ह्यान्ड साइडमा is equals टुदेखि राइट ह्यान्ड साइडमा जान्छ, चेन्ज हुन्छ भने साइन पनि चेन्ज हुन्छ। Is equals to हाम्रो आउने भयो 1। यो आउनु भनेको, यो एक्स आउनु भनेको चाहिँ दुवै मन नपराउने, दुवै धार अध्ययन गर्न मन नपराउने विद्यार्थी आयो। यहाँ हामीले लेख्न पनि सक्यौँ कि दुवै धार अध्ययन गर्न मन नपराउने विद्यार्थी एकजना रहेछन् भनेर लेखिदिने। Number of student who do not like to study both stream is 1 भनेर लेखिदिने। क्वेसन डीमा हायर एबिलिटी अन्तर्गत क्वेसन सोधिएको छ। कन्डिसनल केस छ कि if 24 student like to study both stream भनेको छ कि 24 जनाले दुवै मन पराए भने भेन डायग्राममा कस्तो परिवर्तन हुन्छ हामीले देखाइदिने हो। अब यहाँ भनेको छ भेन डायग्राममा इन्टरसेक्सन अगाडिको केसमा 9 थियो, अब चाहिँ त्यो नभएर 24 यानि 24 भयो भने के हुन्छ? इफ यदि number of cardinality of G intersection T is equals to 24 है, यदि कार्डिनालिटी 24 भयो भने के हुन्छ? एउटा रफली हामी भेन डायग्राम हेरौँ, त्यस पछाडि एउटा कन्क्लुजन निस्किन्छ। ओभरल्यापिङ सेट, यो जी भयो, यो टी भयो, बिचमा चाहिँ अघि 9 थियो, अहिले मैले 24 राखिदिएँ भने के हुन्छ? अन्ली जी कति हुन्छ? जी भनेको अघि कति थियो भन्दाखेरि जी भनेको 34 थियो, 34मा 24 इन्टरसेक्सन भयो भने यहाँ हुने भयो 10 हुने भयो। अब टीमा हेरौँ, टीमा 24 थियो, टोटल नै हामीलाई दिएको थियो कि 24 जनाले प्राविधिक धार अध्ययन गर्न मन पराउँछन्, यानि 24 student like to study technical stream 24 थियो। अब अलरेडी इन्टरसेक्सन नै 24 भने यहाँ त कुनै नम्बर आयो त, इन्ट्री भयो त आएन, अन्ली टीको पार्ट के भयो भन्दा खाली नै भयो भने अब इन्टरसेक्सन 24 भयो, अन्ली जी 10 भयो, कम्प्लिमेन्ट कति हुन्छ हेरौँ। कम्प्लिमेन्ट हुन्छ 24 प्लस 10ले 34, यहाँ हुने भयो 16, किन नम्बर अफ you भनेको हाम्रो 50 छँदैछ। यसरी भेन डायग्राम चाहिँ चेन्जेस हुने भयो। र अर्को विशेष ध्यान दिनुपर्ने कुरा के छ भने यदि भेन डायग्राममा यो अन्ली जी अर अन्ली टीको प्लेस चाहिँ एम्टी हुन्छ भने यसलाई चाहिँ यसरी भेन डायग्राममा भर्न देखाउन मिल्दैन। यसको चाहिँ विशेष तरिका के हुन्छ भने यदि यो पुरै एउटा अन्ली टीको पार्ट खाली छ भने यसलाई हामीले यसरी देखाउनु पर्ने हुन्छ। अहिले हामीलाई क्वेसनमा त 1 मार्क्सको हो, यो सबै कुरा त देखाइराख्नु पर्दैन, कन्क्लुजन लेख्दा हुन्छ, तर बुझेर कन्क्लुजन लेखौँ भन्ने कुरा। यो चाहिँ एउटा टीको पार्ट चाहिँ खाली छ भने यो T is subset of G भन्छ, टी चाहिँ जीको सबसेट हो। यसलाई हामीले ठुलो सर्कल बनाउने, यो जी भयो, यो भित्रपट्टि चाहिँ हामी बनाइदिन्छौँ टी भयो, यस्तो खालको भेन डायग्राम बन्छ। अब यसमा कार्डिनालिटी दिएको छ, यो टीभित्र 24 भयो भने बाहिर यो 10 चाहिँ हामी यहाँ बाहिर लेखिदिन्छौँ, टीको बाहिर अर्थात् जीको अन्ली जीको पार्टमा, र कम्प्लिमेन्ट चाहिँ यहाँ बाहिर लेखिदिन्छौँ। यो खालको भेन डायग्राम बन्छ। यो अवस्था के हो त भन्दाखेरि यो चाहिँ T is subset of G भयो, टी चाहिँ जीको उपसमूह हुन्छ। यस्तो भएमा इफ, अब म कन्क्लुजनमा जान्छु, यो हामीले भेन डायग्राम देखाइराख्नु त आवश्यक पर्दैन, बाई the way देखाउँदा पनि केही फरक पर्दैन। कन्डिसन थियो if cardinality of G intersection T 24 भयो भने then के हुन्छ? यस्तो भयो भने चाहिँ अन्ली टीको ठाउँमा हेर्नुहोस् त, अन्ली टी हाम्रो एम्टी छ कि छैन, खाली छ नि, त्यसैले यहाँ 0 हुन्छ भनिदिने। यस्तो भयो भने अब कन्क्लुजन लेखिदिने, hence the condition of Venn diagram will be चेन्ज। यति मात्रै भनिदिँदा पनि हाम्रो मार्क्स चाहिँ आउँछ। तर यसलाई फुल सेन्टेन्स लेख्ने पर्यो भने चाहिँ के लेखिदिने भन्दा because set T will be है, will be subset भन्छ यसलाई, सबसेट अफ सेट जी भन्ने भयो। सेट टी चाहिँ सेट जी को सबसेट हुने भएकोले गर्दा कन्डिसन चेन्ज हुन्छ, परिवर्तन हुन्छ भनिदिने। यसलाई नेपालीमा पनि म बुझाइदिने प्रयास गर्छु। यदि cardinality of G intersection T is equals to 24 भएमा के हुन्छ? अन्ली टी को भ्यालु चाहिँ हाम्रो 0 आउने भयो। यदि इन्टरसेक्सनको पार्ट 24 भयो भने अन्ली टीमा त एम्टी हुने भयो, खाली हुने भयो। त्यसकारण देयरफोर भेन चित्रको अवस्था के हुन्छ भनेको छ, अवस्था परिवर्तन हुन्छ भनेर यति मात्रै लेखिदिँदा पुग्छ। यसरी चाहिँ हामीले कोशी प्रोभिनेन्स अर्थात् 2080 सालको कोशी प्रदेशमा सोधिएको क्वेसन नम्बर 1 सेट च्याप्टरको 6 मार्क्सको क्वेसन चाहिँ कम्प्लिटली सल्भ गऱ्यौँ। आजको भिडियो तपाईलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला। अब डे 3 भिडियो अन्तर्गत एसईई एक्जाम 2080 मा मधेस प्रोभिनेन्स अर्थात् मधेस प्रदेशमा सोधिएको क्वेसन लिएर उपस्थित हुनेछु।